र अब समादरणीय भक्त सज्जनवृन्द महानुभावहरू, आज हामी यो श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको कथाको र हाम्रो वामन पुराणको पाठ पारायण यो अनुष्ठानको आज हामी छैटौं दिनको कार्यक्रममा समावेश भएका छौँ। आउनुहोस्, अब सबै भक्तवृन्दहरू जहाँ जहाँ हुनुहुन्छ हजुरहरू पनि यस कार्यक्रम परिसरमा पाल्नुहोला। अब केही समयपछि हाम्रा गुरुदेव वेद प्रकाश भट्टराई गुरुदेवका मुखारविन्दबाट हामी भागवतका कथाहरूको रसपान गर्नेछौँ। त्यसकारणले सबै भक्तहरू जसले यो आवाजलाई श्रवण गर्दै हुनुहुन्छ पाल्नुहोला। सबै आएर केही समय भए नि कथाको लाभ उठाउनुहुन सबैलाई अनुरोध गर्दै हामी मिठा मिठा भक्ति सङ्गीतको आनन्द लिनेछौँ। साँझ बिहान रामको नाम जप्नु, संसारमा हुन्नन् नि कोही आफ्नो। ल सबैले तालीको सेवा गरौँ। साँझ बिहान रामको नाम जप्नु, संसारमा हुन्नन् नि कोही आफ्नो। साँझ बिहान रामको नाम जप्नु, संसारमा हुन्नन् नि कोही आफ्नो। संसारमा हुन्नन् नि कोही आफ्नो। जब आउँछ यमराजले हावा झैँ उडेर, जब आउँछ यमराज हावा झैँ उडेर, खिचिलान्छ देह हाम्रो धागो झैँ चोडेर, खिचिलान्छ देह हाम्रो धागो झैँ चोडेर। साँझ बिहान रामको नाम जप्नु, संसारमा हुन्नन् नि कोही आफ्नो। साँझ बिहान रामको नाम जप्नु, संसारमा हुन्नन् नि कोही आफ्नो। एक मुठी चामल पैसा राखिदिन्छन् छातीमा, एक मुठी चामल पैसा राखिदिन्छन् छातीमा, प्राण जान्छ हावासरी देह मेल्छ माटीमा, प्राण जान्छ हावासरी देह मेल्छ। र हाम्रो बिचमा गुरुदेवहरूको आगमन भएको छ। बिचको बाटोलाई खाली राखौँ।
यस 31औं ज्ञान महायज्ञका प्रमुख वाचक वेद प्रकाश भट्टराईज्यूको आगमन भएको छ। करतल ध्वनिले स्वागत गरौँ। उहाँ आफ्नो आसनमा विराजमान हुनुहुनेछ। पक्कै पनि उहाँका मुखारविन्दबाट हामीहरूले धारा प्रवाह रूपमा रसपान गरिरहेका छौँ।
समाजसेवी व्यक्तित्व आदरणीय दधिराम भट्टराईज्यूलाई आग्रह गरेको छु। म दधिराम भट्टराईज्यूलाई त्यो दुबाको माला व्यास गुरुको गलामा लगाइदिनका लागि म आग्रह गर्न चाहन्छु। पक्कै पनि आज हाम्रो यस महायज्ञलाई पूर्ण सफलतासहित अहोरात्र खटेर महत्त्वपूर्ण भूमिका खेल्नुहुने, जहाँ यो कैलाश आश्रम नन्दवन मात्रै नभएर जहाँ कृष्णानन्द परमहंसज्यूको जुन सङ्कल्प थियो त्यो सङ्कल्पलाई आत्मसात गर्दै पुरा गर्नका निमित्त हाम्रो निमन्त्रणालाई सहस्र स्वीकार गरेर पाल्नुभएका अर्घाखाँची पाणिनीबाट पाल्नुभएका सम्पूर्ण धर्मप्रेमी धर्मानुरागी महानुभावहरूलाई हृदयदेखि नै यस 31औं ज्ञान महायज्ञमा स्वागत गर्न चाहन्छौँ। र विशेष गरी आजको यो 31औं ज्ञान महायज्ञमा जुन आधुनिक शिक्षाबाट मात्रै होइन समाजलाई रूपान्तरण गरिने, पक्कै पनि गुरुकुल शिक्षा बिना जीवन अपुरो हुन्छ भनेर आफ्ना चेला र चेलीहरूलाई, आफ्ना नानी बाबुहरूलाई यो 21औं ज्ञान महायज्ञको केही समयको लागि भए पनि प्रवचन श्रवण गर्नका निमित्त जो गुरु गुरुआमाले स्कुलबाट भाइ बहिनीहरू लिएर आउनुभएको छ, कृपया कुन स्कुलबाट ल्याउनु भएको अलिकति त्यो चिरकोटो चाहिँ टिपाउनका निमित्त पनि म अनुरोध गर्दछु। स्वामी लोकानन्दज्यूको निमन्त्रणालाई र यस कैलाश आश्रमको निमन्त्रणालाई पाल्नुभएको मनोज प्रसाईज्यूको सिंह टिमलाई करतल ध्वनिले स्वागत गर्दै अबको कार्यक्रमहरू अगाडि बढाउनका निमित्त म यो ध्वनि यन्त्र आदरणीय कलाकार मनोज प्रसाईज्यूको सिंगो टिमलाई दिनुभन्दा अगाडि कपिलवस्तु ज्ञान शिक्षा सदन बाणगङ्गा बैदेउलीबाट पाल्नुभएको छ। उहाँबाट पाल्नुहुने गुरु गुरुआमा लगायत सम्पूर्ण भाइ बहिनीहरूलाई करतल ध्वनिले स्वागत गर्न चाहन्छु, उच्च सम्मान गर्न चाहन्छु। किनकि गुरुकुल शिक्षाबाट केही सिक्नुपर्छ, संस्कारयुक्त शिक्षाबाट केही सिक्नुपर्छ। आधुनिक शिक्षाबाट मात्रै समाजमा रूपान्तरण गर्न सकिँदैन। समाजलाई रूपान्तरण गर्ने भनेको गुरुकुल शिक्षाले हो भनेरै जुन उद्देश्यका साथ हाम्रो निमन्त्रणालाई सुयहस्र स्वीकार गरेर पाल्नुभएको छ, उहाँहरूलाई हृदयदेखि नै स्वागत गर्दै यो ध्वनि यन्त्र आदरणीय कलाकार मनोज प्रसाईज्यूको टिमलाई सुम्पिन चाहन्छु।
कहिले मेरो नाम हुँदैछ, गुरुको कृपाले सब काम हुँदैछ, गुरुको कृपाले सब काम हुँदैछ। कहिले आराम त कहिले मेरो नाम हुँदैछ, कहिले आराम त कहिले मेरो नाम हुँदैछ। आउनुहोस्, मिठो मिठो तालीको सेवा गर्नुपर्छ क्या यस्तो बेला हो। जे जति छ मेरो उनकै कृपाले, गुरुकै कृपाले। हो जे जति छ मेरो उनकै कृपाले, गुरुकै कृपाले। जे जस्तो छु म आज उनकै दयाले, जे जस्तो छु म आज उनकै दयाले, उनकै मायाले। नसोचे सम्झेको सबै काम हुँदैछ, नसोचे सम्झेको सब काम हुँदैछ।
आरती प्रज्वलन गरौँ। हामी सबैजना उठेर आरतीमा सरिक बनौँ। जय जगदीश हरे। मनको थाल मनोहर प्रेम स्वरूप बाती, प्रभु प्रेम स्वरूप बाती। भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब भांति। ओम जय जगदीश हरे। आसुर भाव निवारक तारक सुखदाता, प्रभु तारक सुखदाता। गुणानुरूप तिमी हौ, गुणानुरूप तिमी हौ, हरिहर हौ दाता। ओम जय जगदीश हरे। प्रतिपालक शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहो, प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहो। प्रभु जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। स्वामी जय जगदीश हरे। भक्त जनों के संकट, दास जनों के संकट क्षण में दूर करे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। ओम जय जगदीश हरे। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। सुनतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। शशङ्खचक्रं सकिरीटकुण्डं नमामि विष्णुं शिरसा चतुर्भुजं। मन्दारमालाङ्कुलितालकाय कपालमालाङ्कितशेखराय दिव्यम्बराय च दिगम्बराय नमः शिवाय च नमः शिवाय। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। यत्कीर्तनं यत्स्मरणं यदीक्षणं यद्वन्दनं यच्छ्रवणं यदर्पणं लोकस्य सद्यो विधुनोति कल्मषं तस्मै सुभद्रश्रवसे नमो नमः। किरातहुणान्ध्रपुलिन्द्रपुत्कषा आभीरगङ्गायवनाशसादय यन्ये च पापाय यदुपाश्रयाश्रय स्तुत्यन्ति तस्मै प्रभविष्णवे नमः। हरिः ॐ जगेन जगदमयधन्तमेवास्थानि धर्माणि सपनानि दण्डमेह नागं महिमानः सतञ्च तत्र पूर्वे साध्या सन्ति देवाः। नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणां परमेश्वर। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामः। श्रीपुराणपुरुषोत्तमाय नमः। भागवत भगवानको, रामचन्द्र भगवानको, भगवानको, रामचन्द्र भगवानको, कृष्ण कन्हैया लालको, सम्पूर्ण भक्त वत्सल भगवानको, भक्त भगवानको, आजको आनन्दको, नेपाल जननी आमाको, सम्पूर्ण तीर्थहरूको, सम्पूर्ण धामहरूको, सम्पूर्ण भक्तहरूको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। हरि ओम नमो ओम नमस्तुभ्यं भगवते वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः शङ्कर्षणाय च।
पुष्पराज पोखरेल र समितिका पदाधिकारी तथा भक्तजनहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। म अध्यक्ष पुष्करराज पोखरेलज्यूलाई स्टेजमा आएर अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। जहाँ पाणिनी तपोभूमि र कैलाश आश्रम कैलाश टाढा र कैलाश आश्रम नन्दवन, जहाँ कृष्णानन्द परमहंसज्यूको जुन सङ्कल्प, त्यो सङ्कल्पलाई मार्गनिर्देशन गर्दै हामी सबै लागेका छौँ। तसर्थ म टाढाबाट पाल्नुहुने पाणिनी तपोभूमिका व्यवस्थापन समितिका अध्यक्ष पुष्करराज पोखरेलज्यूलाई अतिथिको रूपमा स्टेजमा आएर आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु र उहाँबाट पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु र आसन ग्रहण गर्नका निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बाणगा एक बैरिया दुर्गा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष तिलकराम छेत्रीज्यूको आगमन भएको मैले थाहा पाएको छु। उहाँलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी बानापा एक बैरिया दुर्गा मन्दिर व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष चुरामणि अधिकारीज्यूको पनि आगमन भएको मैले सूचना पाएको छु। उहाँलाई पनि म करतल ध्वनिका साथ अगाडि आएर अतिथिको रूपमा आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसैगरी धातानन्द पोखरेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। पूर्व गाविस अध्यक्ष पाणिनीका धातानन्द पोखरेलज्यूलाई पनि म अतिथिको रूपमा स्टेजमा आएर आसन ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। पक्कै पनि यज्ञको पूर्ण सफलताको कामना सहित यस गुरुकुलमा हुने हरेक कर्मका निमित्त यज्ञ अनुष्ठान लगायत ब्राह्मण भोजनका निमित्तका लागि समिधा प्रदान गर्नुहुने म मनोकामना सामुदायिक वनको तर्फबाट यस गुरुकुलको लागि आश्रमको लागि दुई टाली दाउरा उपलब्ध भएको छ, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी गोबडिया नवजागृति सामुदायिक वनबाट पनि भोजन निर्माण लगायत प्रसाद निर्माणका निमित्त एक ट्राली समिधा उपलब्ध भएको छ, उहाँलाई पनि म करतलध्वनिले सम्मान गर्न चाहन्छु। र अब नै ढिला नगरिकन जो 31औं ज्ञान महायज्ञका प्रमुख वाचक वेद प्रकाश भट्टराईज्यूलाई यो ध्वनि यन्त्र हस्तान्तरण गर्दै र हामी धारा प्रवाह रूपमा उहाँका मुखारविन्दबाट अमृत रसपान गर्नेछौँ, प्रवचन कथा सुन्नेछौँ। सबैजना अनुशासनपूर्वक धैर्यतापूर्वक एक आपसमा कोलाहल नगरिकन बस्नका निमित्त पनि म हार्दिक अनुरोध गर्दछु।
श्री सरस्वत्यै नमः।
वृषभध्वज। मङ्गलं पार्वती नाथो मङ्गलायतनो हरः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वम्। त्वमेश्वरी देवी चराचरस्य। वाणी गुणानुकथने श्रवणो कथायां हस्तौ च कर्मसु मनस्तव पादयो। स्मृत्यां शिरस्तव निवास जगत् प्रणामि। दृष्टिः सतां दर्शनेस्तु भवतनो। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदम् मन्त्रमूलं गुरोर्वाक्यम् मोक्षमूलं गुरु कृपा। आउनु भएको छ त लिनुहोस् प्रेमले हरिको नाम। सब भक्तजनलाई वेद प्रकाशको जय जय राधे श्याम, जय जय राधे श्याम, जय जय राधे श्याम। बोलो भक्तवत्सल भगवान को, पतित पावन भगवान नाम को, श्रीमद्भागवत महापुराण को, पूज्य स्वामीजी महाराज को, उपस्थित संपूर्ण भक्तजनहरूको परम मंगलमय परात्पर अखिलेश्वर कारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युति विनन्दित नन्द नन्दन यशोदानन्दन श्याम सुन्दर श्री राधारमण बाधाहरण रुक्मिणी रमण प्रभु परमात्मा भगवान श्री बालकृष्ण प्रभुका चरण कमलमा नमन अनि वन्दना गर्दै यस यज्ञमा आवाहित स्थापित र पूजित सम्पूर्ण देवी देवताहरूका चरण कमलमा नमन वन्दना गर्दै यस तीर्थमा, यो पावन क्षेत्रमा, यो पावन सानिध्यतामा यज्ञ भइरहँदाखेरि यहाँ जति पनि देवी देवताहरूको आवाहन भइरहेको छ, जति पनि देवी देवताहरूलाई हामीले आसन दिएर राखेका छौँ, ती सबै देवी देवताहरूलाई हृदयबाटै नमन अनि वन्दना गर्दै हामीलाई सङ्गीतको माध्यमद्वारा आनन्दित तुल्याउनु हुने कलाकार अग्रजहरू जो चाहिँ गायन क्षेत्रमा एकदमै अगाडि हुनुहुन्छ, हर व्यक्तिको मोबाइलमा लगभग एकपल्ट न एकपल्ट पुगिसक्नुहुने भजन सुन्नुभएको छ हजुरहरू, धेरै धेरै भजन छ। गायनमा हुनुहुन्छ मनोज प्रसाईज्यू, उहाँलाई जोरदार ताली बजाएर सम्मान गरिदिनु। आजै हो प्रातःकालीन समयमा यति मान्छे देखेको, अनि परिचय पनि गराउनुपर्छ। आज 5-6औं दिन भयो, आजसम्म मैले मेरो तर्फबाट चाहिँ परिचय गराएको पनि थिइनँ, होइन, गराउनु पर्यो नि। प्राय जसो धेरै दीप टेलिभिजनमा देखिरहनुहुन्छ। बुढेसकालमा भगवानको कथा सत्सङ्ग सुन्दा त्यो टिभी धेरैजनाले हेर्नुहुन्छ। यसै गरी जसले तबला बजाएर हामीलाई नाचौँ नाचौँको भान बनाउनुहुन्छ, भान दिलाउनुहुन्छ, सबैजना वरिष्ठ वरिष्ठ नै हुनुहुन्छ। हेर्नुहोस्, जो जस्तो छ उसको अनुसार उसको टिममा चल्नेवाला त्यही अनुसारको हुन्छ सबैजना, होइन? ज्यादै कुरा त किन गर्ने, बाँकी तबलामा जसले चाहिँ तबला बजाएर हामीलाई आनन्दितै तुल्याउनु भएको छ उहाँ हुनुहुन्छ अजय चौधरीजी, उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गर्नु। हामी यस पटक हजुरको यो क्षेत्र, पावन क्षेत्र, हजुरहरूको गाउँ आयौँ। यो पुण्य क्षेत्र हो, पावन क्षेत्र हो। तर कस्तो भइदिन्छ भने नि सज्जन, एउटा दुःखको कुरा छ। दुःखको के कुरा छ भने आफू बसेको ठाउँ सबैलाई प्यारो लाग्दैन। सत्य कुरा हो यो चाहिँ। यो देशमा बसुन्जेल देशको माया लाग्दैन। यो देश छोडेर जब विदेश जान्छन् नि छोराछोरी, त्यति बेला यही देशलाई सम्झिँदै धुरु धुरु रुन्छन् अरे। आमा बुवा हुन्जेलसम्म आमा बुवाको वास्ता गर्दैनन् अरे। आमा बुवा गइसकेपछि मेरो आमा मेरो बाबा भनेर रोइरहन्छन् अरे। यो धेरै पुण्य स्थल हो, यो पुण्य भूमि हो। भूमिको प्रभाव पनि पर्छ है मान्छेलाई। भूमिको प्रभावले पनि व्यक्तिले गलत कर्म गर्न सक्दैन। ऋषिमुनिहरूको तपस्याको तपस्थली हो नि यो, सबैलाई थाहा छ, मलाई भन्दा धेरै हजुरहरूलाई थाहा छ। यो त्यस्तो क्षेत्र, हजुरहरूले कति निष्ठावान सन्तहरूको दर्शन गर्नुभयो। यो त्यस्तो परम पावन अनि पुनीत क्षेत्रमा हामी उपस्थित भयौँ। जोड्ने एउटा माध्यम चाहिन्छ अरे। हेर्नुहोस्, यो संसारमा तोड्नेवालाको महिमा छैन, जोड्नेवालाको महिमा ज्यादा छ। हामीलाई यहाँ पुराण भइरहेको थियो, धेरैजना वाचक गुरुहरू आउनुभयो, पुराण सुनाउनु भयो, धेरैजना कलाकार आउनुभयो, भजन सुनाउनु भयो। हजुरहरू त्यो सुन्नबाट वञ्चित त कोही हुनुहुन्न, तर केही न केही फरक रस हजुरहरूले पाउनु भयो होला भन्ने आशा चाहिँ हाम्रो सम्पूर्ण टिमले गरेका छौँ। र हामीलाई यहाँनिर जुटाउनको लागि अहम भूमिका निर्वाह गर्नुहुने पूज्य स्वामीजीलाई पनि जोरदार ताली बजाएर सम्मान गरिदिनु होला, जो आफ्नो कुटीमा अहिले बसिरहनु भएको छ, एकैछिनमा उहाँ आउनुहुन्छ। र यस क्षेत्रका जो समितिका पदाधिकारीज्यूहरू हुनुहुन्छ, कहिलेकाहीँ आफ्नै हातमा डाडु आफ्नै हातमा पुन्यु भयो भने त्यो त्यस्तो खटे जस्तो नदेखिए तापनि ऊ विशेष रूपले खटेकै हुन्छ। जसले यो कार्यक्रमलाई एउटा विशेष सभ्य अनि भव्य बनाउनको लागि उहाँहरूले पनि आफ्नो तर्फबाट लगनशील भएर लागि परि नै रहनु भएको छ। उहाँ सम्पूर्ण आयोजक समितिहरूलाई पनि जोरदार ताली बजाइदिनु होला एकपल्ट। भगवानको विशेष कृपाले भागवत भगवान। यसै गरी हामीमा मादल बजाएर आनन्दित तुल्याउनु हुने सफल घिमिरेज्यू हुनुहुन्छ, उहाँलाई पनि जोरदार ताली बजाएर सम्मान गरिदिनु होला। कतिपय ठाउँमा केवल आनन्द लिनको लागि पनि गइन्छ, स्वयंबाट आनन्द व्यक्तिले वास्तवमा हुनलाई त हो, तर पनि मनमा के हुने भने लिने आफैले हो, आनन्द अर्कोले दिँदैन भन्ने जान्दा जान्दै पनि आश चाहिँ बन्दो रहेछ। आइदिएदेखि हुन्थ्यो, मैले भनेको कुरो कसैले सुनिदिएदेखि हुन्थ्यो, मैले गाएको भजनमा नाचिदिएदेखि हुन्थ्यो, इच्छा चाहिँ हुँदो रहेछ। यो कुरो जान्दा जान्दै पनि फेरि यो मैले भनेको कुराबाट मैले नै आनन्द लिने हो भन्ने जान्दा जान्दै पनि त्यो भाव पैदा हुन्छ। त्यो भावलाई पैदा गराउनको लागि हजुरहरू जो आफ्नो देहागेहामा विस्मृति, घर गृहस्थीको काम कार्यलाई केही समय थाती राखेर उपस्थित हुनुहुन्छ। अब मैले भन्नलाई बसिरहनु बसिरहनु भनेर मात्रै भएन, हजुरहरूको काम उस्तै बितो छ, धन्न यति भए पनि आइदिनु भएको छ हजुरहरू। यहाँ मान्छेलाई मेलातिर पैसा तिरी तिरी लाँदा गएका छैनन्, 100 रुपियाँमा सरफ पनि, कफी पनि, चिया पनि, पानीपुरी पनि खुवाउँदा नगएर यहाँ आउनुभएको छ भने यो त भगवान्ले तानेको हो नि त, होइन? यो बडो अहो भाग्यशाली हुनुहुन्छ हजुरहरू। मेरो यहाँबाट यही नै कामना छ, जतिजना हुनुहुन्छ र जतिजना आजसम्म आउनुभयो, आजसम्म यहाँको बसाइमा जति पुराण भन्दै जाँदा जो पुण्य मिलेको छ त्यो पुण्य सबै हजुरहरूलाई प्राप्त होस्, यही कामना छ। जसले समय त्यागेर भगवानको लागि कथा सुन्नको लागि भनेर आउनुभयो, कति बुझ्नुभयो जीवनमा कति परिवर्तन आउँछ त्यो हजुरहरूले बिस्तारै अनुभव गर्ने कुरा हो। पालना गर्नुहोला, सबैको जीवन मङ्गलमय होस्, यही कामना छ। यसै गरी हामीलाई अक्टोप्याडको माध्यमद्वारा घरि गाई कराए जस्तो सुनिन्छ, घरि चराचुरुङ्गी कराए जस्तो सुनिन्छ, त्यो सबै सुनाउने र अझै नाचौँ नाचौँ लाग्ने। अब हामीलाई त्यही चिज चाहिन्छ होइन? बडो आनन्दको साथमा अत्यन्तै मेहनती कर्मनिष्ठ दाई, नाम हाम्रो मिलो, राशि पनि हाम्रो मिलो, वेद नेपाल दाईलाई पनि जोरदार ताली बजाएर सम्मान गरिदिनु। यसै गरी बाँसुरीको माध्यमद्वारा, बाँसुरी भगवान कृष्णले बजाएको बाजा हो। खुब महिमा थियो कृष्ण हुन्जेल, हेर्नु त यो हर कुराको महिमा थियो। अहिले वास्तवमा महिमा बुझ्न छोडे मान्छेले। गाईको कति धेरै महिमा थियो कृष्ण हुन्जेल, बाँसुरीको कति धेरै महिमा थियो कृष्ण हुन्जेल। अहिले मान्छेले यो चिजलाई, यो बजिरहेको कुरोलाई सामान्य ठान्दछ हर कुरालाई, तर यी कुनै पनि चिज सामान्य होइन। न यो कथा सामान्य हो, न यो मादल सामान्य हो, न यो हार्मोनी किबोर्ड सामान्य हो, न बाँसुरी सामान्य हो। र त्यही बाँसुरीको माध्यमद्वारा मेरो वाणीलाई पनि केही सुमधुर बनाउन सकिन्छ कि भनेर लागेर बजाइदिइरहनुहुने अग्रज सुरज बस्नेतज्यूलाई पनि जोरदार ताली बजाएर सम्मान गरिदिनु। यसै गरी हामीलाई चाहिँ उद्घोषक गरेर अब यहाँ ज्यादै छौँ हामी छनलाई होइन, सबैजना यिनै हुन्। भक्तको भगवान वास्तवमा खुसी हुने भनेको भगवानको कथाले होइन अरे। प्रत्येक भागवतमा जति जति कथा आउँछ नि भक्तहरूकै गुणगानबाट भगवान प्रसन्न हुनुहुन्छ, यो कुरो चाहिँ पक्का हो। पुरा भागवतको सुरुदेखि अन्तिमसम्मै भगवानको भक्तहरूकै मात्रै गुणगान भरिएको छ। उद्घोषण गरेर यहाँ के कस्तो छ सबैजना आइदिनु पर्यो, बसिदिनु पर्यो। उहाँलाई पनि धेरै ठुलो टार्नु छ यहाँ।
अब यहाँ कोही बस्नु भएन, म त यहाँ बसिरहेको मान्छे, यहाँ यसो मान्छे भेला पार्दिन पाए हुन्थ्यो भन्ने पनि छ। गुरुहरूले नराम्रो बोल्दा यता मन दुखाउनुहुन्छ भनेर आफै बोल्छु बरु भन्ने होइन, धेरै कुरा छन् उहाँलाई। बरु मैले बोल्छु गुरु भन्ने, बोलाएको बोलाइ मान्छे उहाँ तान्दै जानुभएको थियो हिजो अस्ति झाँकीको दिन। के गरौँ गुरुजी झाँकी भनेको म तानेर ल्याउँछु गेटबाट पनि मान्छे भन्दै जानुभयो। त्यो दुःख त हो नि। भक्तजनहरूलाई यहाँ ल्याएर जे भए पनि आएको अतिथि हुन्, हामी त अतिथि नै हौँ। स्वागत सत्कारको लागि निरन्तर लाग्नुहुने र आफ्नो भावरूपी पुष्पद्वारा सधैँभरि हामीलाई सम्बोधन गराउनुहुने यहाँकै गुरु युवराज बेलबासे गुरुलाई पनि जोरदार ताली बजाइदिनु। त्यसै गरी अन्य हाम्रो साथमा जो झाँकीको माध्यमद्वारा हामीलाई आनन्द दिलाइरहनु भएको छ उहाँहरू दुईजना हुनुहुन्छ। हामीले झाँकी सबैले हेरेको छौँ। झाँकी हेर्ने जतिले हात उठाउनुहोस् त, कुनै दिन पनि एक दिन मात्रै आएर पनि झाँकी हेर्दै नहेर्नेले आजसम्म पुराण भएको 6 दिन भयो, हजुरहरू आजै पहिलो दिन आउने भक्तजनहरूले हात उठाउनु, आज मात्रै आउनेले हात उठाउनु है, भगवानको दरबारमा ढाँट्न पाइँदैन, आज मात्रै आउनेले। तर धेरै आजै मात्रै आउने यस्तै रहेछ, आज आउने भोलि नआउने यस्तो त्यस्तो होइन, आफ्नो आफ्नो व्यस्तताको कारण आजै हो हजुरहरू, आजसम्म हो ल ठिक छ। आज आउनेको लागि जोरदार ताली बजाएर समय कार्य व्यस्तताको कारणले गर्दा आज आउनुभयो। झाँकी हेर्नुभएको छैन त्यसो भए हजुरहरूले नि निकैले छैन झाँकी हेर्नुभएको, ल ठिकै छ, आज हेर्नेछौँ हामी झाँकी। आज हेर्ने मजाले झाँकी हेर्नुपर्छ। बस्नुहुन्छ 4 बजीसम्म कि हतार छ? हतारै छ 3सम्म नै। ए त्यो आफ्नो सोच हुन्छ नि त, यति बजी गएर घाँस काट्नु छ, वस्तुलाई हाल्नु छ, पानी दिनु छ, बनाउनु छ खोले, है सबै कुरो ल ठिक छ। भक्तवत्सल भगवानको 3 बजेभन्दा अगाडि नै एउटा झाँकी देखाइहाल्छौँ हामी हजुरहरूलाई। विद्यार्थीहरूलाई पनि विशेष विशेष हेर्नुहोस्, विद्यार्थी भाइ बहिनीहरूलाई के जानकारी छ भने सुनेसम्म बुझेसम्म एउटा ज्ञान ज्योति सदन वैदेउलीबाट जो विद्यार्थी भाइहरू आउनुभएको छ उहाँहरूलाई पनि जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। र त्यो अगाडि यहाँनिर हाम्रो गुरुकुलमा एउटा शिक्षालाई प्राप्त गर्नको लागि हेर्नुहोस्, हामीले गर्ने भनेको अरू कुरा गर्न सकौँ नसकौँ, दिनमा बरु एक गाँस कम खाएर भए पनि गुरुकुलको लागि छुट्याउनै पर्छ। तपाईँले जीवनमा तीर्थयात्रा गर्न पाउनु भएन भने पनि त्यहाँ अन्न ब्राह्मणहरूलाई दिएको छ भने प्रसन्न हुन्छन्। हेर्नुहोस्, तपाईँहरूले गर्दै आउनु भएको छ, फेरि पनि मैले जानकारी गराउँछु, यदि हजुरहरूसँग धन सम्पत्ति छ, भगवानले हजुरहरूलाई पुग्ने गरी धन सम्पत्ति दिनुभएको छ भने हजुरहरूको छोराछोरीको जन्मदिनको पावन अवसरमा पनि आएर ब्राह्मण बटुहरूलाई भण्डारा गराउनु होला। कसले भण्डारा गराइसक्नु भएको छ हात उठाउनु होला। यहाँ आएर हजुरको जन्मदिनमा होस् अथवा हजुरको छोराछोरीको जन्मदिनमा होस् अथवा हजुरको जोसुकैको जन्मदिनमा होस्, होइन, कुनै दिन हजुरले आएर यहाँ जे शुल्क लाग्छ त्यसको पनि अब अन्न किन्नु पर्यो, दुध पर्यो, होइन, सागसब्जी पर्यो, त्यसको लागि शुल्क त त्यहाँ बुझ्ने हो हजुरहरूले, होइन, त्यो मलाई त थाहा छैन। तर ब्राह्मण भोजन यहाँ आएर गुरुहरूलाई कस कसले गराउनु भएको छ यही गुरुकुलको उहाँहरूले हात उठाउनु हो। अब एउटा सङ्कल्प गरौँ, यहाँनिर यस्तो हो है सज्जनवृन्द, यहाँ हेर्नुहोस्, यहाँ यो पुराण भनेको विशुद्ध दान माग्ने पुराण पनि होइन। त्यो त हजुरहरूलाई मैले आजै आउँदै हुनुहुन्छ हजुर, तर एकपल्ट पनि दान दिनुहोस् है भनेर बोलेको छैन। यहाँ म आज छैटौँ दिन भयो, पैसा दिनु है भनेको छैन यहाँ, होइन, केही मागेकै छैन। तर एउटा कुरा चाहिँ आज हामीले यदि पुग्छ भने फेरि भावनामा बहेर गर्छु भनेर हात नउठाउनु होला। कुरो बुझ्नु पनि के हुन्छ भने कहिलेकाहीँ गुरुले माथिबाट भन्नुभयो गर्छु भनेर हात उठाइदिइराखौँ न, भोलि नगर्दा पनि भइगयो नि हात त उठ्छ, गुरुले गर्छन् जस्तो मान्छन् भनेर नउठाउनु। यदि सकिँदैन जस्तो लाग्छ भने, मबाट हुँदैन सम्भव जस्तो लाग्छ भने हात कसैले नउठाउनु, किनकि हुने मात्रै कुरो गर्ने हो। आफ्नो घरैमा अप्ठ्यारो पारेर घरमै झगडा गराएर यहाँ ल्याएर खुवाउनु पनि पुण्य हुँदैन। घरमा मिलेर हजुरको छोरालाई पनि ल्याउनुहोस्, छोरीलाई पनि ल्याउनुहोस्, श्रीमानलाई पनि ल्याउनुहोस्, श्रीमतीलाई पनि यहीँ लिएर आउनुहोस्।
र यहाँको लागि सम्भवतः जे जति खर्च लाग्छ 5,000, 10,000, 12,000, 11,000, 15,000 केही होला नि त लाग्ने होइन। त्यो पैसा हजुरहरूले यहाँनिर छुट्याएर लिएर आउने र एक वर्षमा एकजनाको के को लागि भने एक वर्षमा एकजनाको जन्मदिनको अवसरमा हजुरको घरमा 7 जना परिवार हुनुहुन्छ, सोच्नु है, हजुरको घरमा 7 जनाको परिवार छ, 7 जनाको जन्मदिन त आउँछ नि। तर हजुरले के गर्ने भन्दा प्रत्येक जन्मदिनको अवसरमा 1000 अथवा 1500 रुपियाँ जन्मदिनको दिन गुरुकुलको लागि भनेर छुट्याइदिने। हजुरको छोरोको जन्मदिन पर्यो भने पनि केक पनि अब नकाट्नु भनेर अहिले बन्द गर्ने कसैले होइन, गर्छन् त। मैले यहाँ एकछिन तपाईँलाई 10 मिनट ठुलो भएर उच्च स्वरले चिच्याउँदै केक काट्न बन्द गराउनु भन्दा बन्द गर्छन् कसैले? गर्दैनन्। त्यो बोल्नु बेकार छ, हो कि होइन भन्नु त? भक्तवत्सल भगवानको कसैले गर्ने होइन, त्यस कारणले गर्दा त्यो पनि गर्नुहोस्, तर भगवानको दर्शन पनि गराउनु। र यदि तपाईँको छोरोको जन्मदिन छ भने छोरोको नामबाट गुरुकुलमा पढ्ने बटुक ब्राह्मणहरूको लागि भोजनको लागि भनेर 1000 छुट्याउनुहोस्, त्यो नचलाउनुहोस्। सुन्नु है, एक वर्षमा हजुरहरूले 1000 मात्रै, जसको जन्मदिन पर्छ अरू कुरोमा ठिक छ, बाँकी गुरुकुलको लागि भनेर 1000 रुपियाँ छुट्याइदिने। त्यति छुट्याउँदा 7 जना सदस्य हुनुहुन्छ भने वर्षमा 7000 पुग्यो होइन। अब 7000ले यहाँ ब्राह्मण भोजन हुन्थ्यो भने भोजन गराउनु हजुरले। यदि 7को ठाउँमा 14,000 चाहिने रहेछ भने त्यही वर्ष नगराउनु, अर्को वर्ष पनि पैसा उठाउनु। दोस्रो वर्षमा पनि छोरोबाट 1000 होइन, छोरोको नामबाट 1000 उठाउनु, किनकि त्यो उठाउने बित्तिकै उता हजुरले पढ्ने ब्राह्मणहरूलाई भोजनको लागि धन दिनुभयो भने धनको शुद्धि हुन्छ, त्यसबाट हजुरको सन्तान रोगी पनि हुँदैन। शास्त्रले बताएको कुरो है यो। हजुरको सन्तान भोको पनि हुँदैन, हजुरको सन्तानहरू त्यसबाट चाहिँ ज्ञानलाई पनि प्राप्त गर्छन्, अज्ञानताले ढाकिँदैन होइन। हजुरको सन्तानमा चाहिँ कसैले अलावा बलावा केही लगाइदिने भूत प्रेत आदि इत्यादि पनि लगाउन सक्दैनन्, किनकि ब्राह्मणको सेवा, गौको सेवा, ध्यान दिनु है, वेदको सेवा, यो सबैभन्दा श्रेष्ठ सेवा हो। अब हजुरको घरमा 7 जना परिवार हुनुहुन्छ, 7 जनाको भने यो चोटिको वर्षले पैसा पुगेन भने एक वर्ष हजुरले भोजन नगराउनुहोस् ब्राह्मणहरूलाई, अर्को वर्ष पनि भेला पार्नुहोस्, 14,000 हुन्छ होइन। एकजना बराबर 1000 भेला पार्दा 14,000 अर्को वर्ष भयो। अब त्यो 14,000 भएपछि राम्रो दिन पार्नु, एकजनाको जन्मदिनको पावन अवसरमा आउनु सबै परिवारहरू आएर यहाँनिर ब्राह्मणहरूलाई भोजन गराउने, अलिअलि 10-20 रुपियाँ मात्रै भए पनि दक्षिणा दिने, खुसी लाग्छ। हामी पनि गुरुकुलबाट आएका हौँ, मैले पूर्व झापाको अर्जुनधारा गुरुकुलमा पढेको हुँ है। हामी सबै त्यसैबाट हुर्केका हौँ। हामी यही कुराहरूबाट हुर्किँदै हुर्किँदै दुःख थियो त्यति बेला, धेरै दुःख थियो, अहिले जतिको सुख पनि थिएन। हेर्नुहोस् पहिलेको समय यस्तो लाग्थ्यो कसैले तपाईँको अहिले सम्झिँदाखेरि के लाग्छ भने गुरुकुलमा पढ्दै गरेको बेला कसैले आएर 10 रुपियाँ दिएको थियो, त्यो व्यक्तिलाई अहिले भेटेँ भने 1000 दिन पाए हुन्थ्यो जस्तो लाग्छ, तर ती कहाँ गए कहाँ गए भेटिँदैन। ती दिनेहरूको हृदयमा सम्झिरहेका हुन्छन् कुनै पनि कुराको लागि। 10 रुपियाँ पनि यहाँ मेरो लागि हजुरले यहाँ चढाउने 1000 कुनै कामको छैन भने उनीहरूलाई दिएको 50 रुपियाँ पनि ठुलो कामको हुन्छ। त्यस कारणले गर्दा जहाँ कामको हुन्छ त्यहाँ दिनुहोस्। भक्तवत्सल भगवानको यो नियम हो। त्यस कारणले गर्दा आज एउटै कुरो यही गरे। अब तपाईँहरूको घरमा 3 जनाको परिवार हुनुहुन्छ, शब्द ध्यान दिनु, हजुरहरूलाई अप्ठ्यारो नपार्ने गरी बोल्दैछु। यदि 3 जनाको परिवार हुनुहुन्छ, 3 वर्षसम्म हजुरले त्यसरी 1-1 हजार उठाउनु पर्यो भने 3 वर्ष पछाडि गएर ब्राह्मणलाई भोजन गराइदिनुहोस् है। यो कसले गर्नुहुन्छ? हात उठाउनु होला। मैले सबै मजाले सजिलो बताएको छु, एकै वर्षमा भार दिएको छुइनँ, एकै महिनामा गर्नु पनि भनेको छुइनँ, सक्ने कुरो बताएको छ। प्रत्येक सन्तान सन्ततिको जन्मदिनमा 1000 रुपियाँ कसले छुट्याउने, यतिले मात्रै गर्ने। 1 2 3 4 हजुरहरूलाई गर्नु लाग्छ।
यस्तो गुरु हामीले गर्ने हो, त्यो पहिले हात उठाएर भएन, आफ्नो मनमा राखेर गर्ने, गरेर देखाएपछि बल्ल गऱ्यो भने पहिले हात उठाउने अनि पछि नदिने गर्ने त्यो
गर्नु होइन, मैले भने गर्नु चाहिँ पर्यो होइन, गर्नु चाहिँ पर्यो।
मनमा छ, अब त हात उठाएर मात्रै त भएन हो कि नै?
हजुर हजुर, हो हो
पहिला गरेर देखाउने अनि बल्ल हात उठाउने हो कि नै?
हो हो, त्यो पनि राम्रो हो।
पहिला हात उठाउने अनि गरेर नदेखाएको त राम्रो भएन।
गरिएन भने त भएन। मैले अघि नै जानकारी गराएँ, कर्म गरौँ कुल मिलाएर।
मेरो भावना
अब शान्त है भक्तवत्सल भगवानको। अब यति नै हो भन्नुको उद्देश्य, हामीले सबैको रक्षा हजुरहरूले नै गर्नुभएको हो यो होइन, गर्नुभएकै आमा बुवा भनेकै हजुरहरू हो, आजसम्म गर्दै हुनुहुन्छ र नि ब्राह्मणहरू रहे, यो कुरो पनि देखेकै छु होइन। हो पनि गुरुहरूले पनि भन्नुभएको छ, यहीँकोले गर्नुभएको, बाहिरकोले आएर यहाँ झ्याप्प दिएको होइन।
गर्ने जति सबै हजुरहरू नै हो र अझै पनि केही गर्न सकिन्छ भने अझै आफ्नो प्रयासद्वारा यो गुरुकुलको रक्षाको लागि, वेद रक्षाको लागि, ब्राह्मणहरूको रक्षाको लागि सधैँभरि हामीले काम कार्य गर्नुपर्दछ। यही कुराको रक्षा गरियो भने हाम्रो संस्कारको पनि जगेर्ना हुन्छ, संस्कृतिको पनि जगेर्ना हुन्छ र हाम्रो घरमा हर कार्य पर्दा, हर कर्म पर्दाखेरि यी ब्राह्मणहरू आउनुहुनेछ र कर्म गराएपछि हाम्रो यस लोकको पनि कल्याण हुन्छ र परलोकको पनि कल्याण हुन्छ। यो चाहिँ भगवान श्री कृष्णले बताउनु भएको छ, अगाडि कथामा आउँछ। भक्तवत्सल भगवानको मुख्य कुरा यही एउटा कुरा। र हामीलाई विशेष गरेर झाँकी जस जसले देखाउँदै हुनुहुन्छ, झाँकीमा हाम्रो दुईजना कलाकार हुनुहुन्छ, भरत थपलिया साथै राजकुमार भट्टराई, उहाँहरूलाई पनि जोरदार ताली बजाइदिनु सबैजनाले। साथै यहाँ सहयोगीमा हुनुहुन्छ, सबै काम कार्यको लागि सहयोग गर्ने, भोजन प्रसादी बनाएरदेखि लिएर सबै काम कार्यमा सहयोग गर्नुहुने सन्तोष नेउपानेज्यू हुनुहुन्छ, उहाँलाई पनि जोरदार ताली बजाइदिनु होला। र कथा श्रवण गर्नको लागि समय निकालेर उपस्थित हुनुहुने सबै आमाहरू, सबै बुबाहरू, सबै दाजुभाइ अनि दिदीबहिनीहरू, हजुरहरूले छोटो समय भए पनि भगवानको कथा अनि सत्सङ्गको लागि जान्ने भन्ने सोचले कथा सत्सङ्गको लागि आउनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पनि धेरै धेरै स्वागत। सबैजनालाई आफ्नो लागि जोरदार ताली बजाएर सम्मान स्वागत गर्नुहोला। अब भने हामी केही स्वागतको कार्यक्रमहरू रहेको छ, त्यसपछि कथालाई प्रारम्भ गर्नेछौँ। भक्तवत्सल भगवानको।
श्री वामन पुराणको, श्रीमद्भागवत महापुराणको पक्कै पनि अलि विषयवस्तुमा हामी प्रवेश गरेका छैनौँ, त्यही भएर मैले यो ध्वनि यन्त्र गुरुसँग मागेको हुँ, किनकि यहाँहरूले यो बुझ्नुभएको छ। विषयवस्तुमा प्रवेश गर्नुभयो भने बिचमा डिस्टर्ब गर्दिनँ। तसर्थ हाम्रो यज्ञको निमन्त्रणलाई सहस्र स्वीकार गरेर पाल्नुभएको अत्यन्तै धार्मिक सामाजिक व्यक्तित्व जो गुरुकुल क्षेत्रमा बटुकहरूलाई आवश्यक पर्ने हजुरहरूले जमिन तयार पार्नुहोस्, बिरुवाको सेवा बिरुवा म दिन्छु भनेर धेरै सहयोग गर्नुभएको छ। विगत 10 वर्ष अगाडिबाट निरन्तरता रूपमा बानापा एक मन्दिरटोल निवासी तुलसा घिमिरेज्यूलाई म स्टेजमा आएर व्यास गुरुको हातबाट रामनामी स्वरूप प्रसाद ग्रहण गरेर जानका निमित्त म हार्दिक अनुरोध गर्दछु। म अतिथिको रूपमा तुलसा घिमिरेज्यूलाई, जसले यस गुरुकुलमा आवश्यक पर्ने बटुक ब्राह्मणका निमित्त गोपीदेखि लिएर सागसब्जी टमाटर लगायत आवश्यक पर्ने बिरुवा धेरै प्राप्त प्रदान गर्नुभएको छ। करतल ध्वनिका साथ म व्यास गुरुको हातबाट त्यो प्रसाद स्वरूप रामनामी लिएर म उहाँलाई उच्च सम्मान गर्न चाहन्छु। करतल ध्वनिले सायद हामीले बिरुवा उत्पादन गर्न नजानेर धेरै पटक हामीले दुःख पाएका छौँ, तर उहाँले हजुरले जमिन मात्र तयार पार्नुहोस्, जति लगाउनुहुन्छ जति चाहिन्छ हजुरलाई यो परिसरभित्र म पूर्ण रूपमा बिरुवा उत्पादन प्रदान गर्नेछु भनेर सेवा गर्नुभएको छ। म उहाँलाई उच्च सम्मान गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म अत्यन्तै धार्मिक सामाजिक व्यक्तित्व जो यहाँ भएका हरेक धार्मिक गतिविधिमा ठुलो सहयोग गर्नुहुने, तिसौँ ज्ञान महायज्ञमा अक्षयकोष बापत ठुलो सहयोग पनि गर्नुभएको छ। दानदाता सामाजिक व्यक्तित्व म अनन्तराज रेग्मीज्यूलाई पनि म व्यास गुरुको हातबाट प्रसाद स्वरूप फुल प्रसाद लिएर जानका निमित्त हार्दिक अनुरोध गर्छु। अगाडि आएर अनन्तराज रेग्मीज्यू। त्यसै गरी जो 29औं ज्ञान महायज्ञमा ठुलो सहयोग गर्नुभयो, अन्य बेला पनि धेरै सहयोग गर्नुभएको छ। म एमाउन्ट बताउँदिनँ, रकम बताउँदिनँ, रकम बताउँदा यति मात्रै रकम बताएकोलाई सम्मान गर्ने, थोरोलाई होइन कि भन्ने नसोच्नु होला। हजुरसँग अघि नै गुरुले भन्नुभयो जे जति छ त्यति नै सहयोग गर्ने हो। घरमा कलह झगडा गरेर घरमा एक आपसमा मनमुटाव गरेर यो गुरुकुलमा सहयोग दान गर्ने होइन। त्यसै गरी मैले अर्का दानदाता सुजाता रेग्मीज्यूलाई पनि अगाडि आएर व्यास गुरुको हातबाट टीका प्रसाद लिएर जानका निमित्त हार्दिक अनुरोध गर्दछु। उहाँको सर श्रीमान यस गुरुकुल प्रधान समाजको उपाध्यक्ष हुनुहुन्छ, तर उहाँ उपाध्यक्ष भए तापनि बटुको सेवा गर्नुपर्छ भनेर आफ्नो म्याडम अत्यन्तै लागि पर्नुभएको छ। विगत 2 वर्ष अगाडिको झाँकीको रूपमा पनि उहाँले धेरै सहयोग गर्नुभएको थियो। म उहाँलाई पनि स्टेजमा आएर व्यास गुरुको हातबाट फुल प्रसाद लिएर जानका निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कपिलवस्तु ज्ञानज्योति शिक्षा सदन बाडङ्गा 6 बैदेलीबाट शिक्षिका शान्ता न्यौपानेज्यूलाई पनि म अतिथिको रूपमा स्वामी या व्यास गुरुको हातबाट टीका प्रसाद लिएर जानका निमित्त स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँहरू सकल बटुकहरू विद्यार्थी भाइ बहिनीहरूलाई लिएर आउनुभएको छ। करतल ध्वनिले हृदयदेखि नै स्वागत गर्न चाहन्छु। त्यसै गरी म धातानन्द सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण अतिथिको रूपमा आई व्यास गुरुको हातबाट टीका प्रसाद लिएर जानका निमित्त म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पूर्व गाविस अध्यक्ष पाणिनीका धातानन्द पोखरेलज्यूलाई, त्यसै गरी अत्यन्तै खट्ने सहयोग गर्ने, नजिकबाट माया गर्नुहुने, जो गुरुकुल शिक्षालाई धेरै माया गरिरहनु भएको छ, म आदरणीय व्यक्तित्व बानापायक बैरिया दुर्गा मन्दिर व्यवस्थापन समितिका तिलकराम छेत्रीज्यूलाई पनि म व्यास गुरुको हातबाट टीका प्रसाद लिएर जानको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान अध्यक्ष चुरामणि अधिकारीज्यूलाई पनि म व्यास गुरुको हातबाट टीका प्रसाद ग्रहण गर्नका निमित्त हार्दिक अनुरोध गर्दछु। पक्कै पनि गुरुकुल शिक्षालाई माया गरेर ठुलो सहयोग गर्नुहुने दानदाताहरूलाई करतल ध्वनिले सम्मान गर्नका निमित्त म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यज्ञको समयमा श्रृङ्गारिक महाआरतीमा आजको सन्ध्याकालीन श्रृङ्गारिक महाआरती सङ्कल्पकर्ता बानापाए कुप्टवा निवासी हुमलाल घिमिरेजी हुनुहुन्छ। उहाँले पनि आजको सन्ध्याकालीन श्रृङ्गारिक महाआरतीको सङ्कल्प गर्नुभएको छ। त्यसै गरी बाणगा 2 नन्दनगर निवासी आदरणीय व्यक्तित्व जो गुरुकुल शिक्षालाई माया गर्नुहुने कर्णबहादुर थापा ज्यूले पनि आजको सन्ध्याकालीन श्रृङ्गारिक महाआरतीको सङ्कल्प गर्नुभएको छ। उहाँलाई पनि म जोरदार तालीले सम्मान गर्नका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाणगा नगरपालिका वार्ड नम्बर 1 शान्तिटोल निवासी श्री थानेश्वर पहराई, विष्णु पहराई, जेठो छोरा विवेक पहराई, बुहारी मापा पहराई, कान्छो छोरा विशाल पहराई र विष्णु पहराईको बुवा कृष्णबहादुर आलेबाट सन्ध्याकालीन श्रृङ्गारिक महारथीको सङ्कल्प गर्नुभएको छ। त्यसै गरी बाणगा नगरपालिका वार्ड नम्बर 1 शान्तिटोल निवासी जय भवानी हार्डवेयर एन्ड सप्लायर्सबाट पनि बेलुका सन्ध्याकालीन श्रृङ्गारिक महारथीको सङ्कल्प गर्ने जुन सदिच्छा प्रकट गर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई करतल ध्वनिले सम्मान गर्नका निमित्त म हार्दिक अनुरोध गर्दछु। 31औं ज्ञान महायज्ञमा आज हामी छैटौं दिनको दिवाकालीन सत्रमा जुटिसकेका छौँ। केही समयपछि मनमोहक झाँकी पनि हामीले देख्न पाउनेछौँ भन्दै र म अघि नै उद्घोष गरिसकेको छु। पाणिनी गाउँपालिका पूर्व गाविस अध्यक्ष धातानन्द पोखरेल सरलाई पनि अगाडि आएर व्यास गुरुको हातबाट प्रसाद स्वरूप टीका फुल लिएर जानका निमित्त अनुरोध गर्दछु। त्यसै गरी पाणिनी तपोभूमि व्यवस्थापन समितिका अध्यक्ष पुष्करराज पोखरेलज्यूलाई पनि म अगाडि आएर व्यास गुरुको हातबाट टीका प्रसाद लिएर जानका निमित्त आग्रह गर्दछु। पक्कै पनि यो गुरुकुल शिक्षा तपाईँ हामीले मुष्टिदानबाट सञ्चालन भएको यो शिक्षा जहाँ 2070 सालबाट आवश्यक रूपमा बटुकहरू पठन पाठन गर्दै आइरहनु भएको छ। हामी सबैको संरक्षकत्व अभिभावक स्वामी लोकानन्दज्यू, जहाँ उहाँको प्रेरणाबाट उहाँको सान्निध्यतामा रहेर यो गुरुकुल यहाँसम्म पुगेको हो। आवश्यक रूपमा 125 जनाभन्दा बढी बटुकहरू अध्ययन अध्यापन गरिरहनु भएको छ भने कक्षा 5 देखि 12 कक्षासम्म सञ्चालन भइरहेको छ, जहाँ भौतिक संरचनाहरू, भौतिक पूर्वाधारहरू कुनै बजेटबाट निर्माण भए तापनि यहाँ बस्ने बटुक लगायत ब्राह्मण पठन पाठन गराउने नै गुरुजनहरू, सेवारत सेवकहरूका निमित्त भण्डारा भोजनको पूर्ण जिम्मेवारी स्वामी लोकानन्दजीले लिइरहनु भएको छ। उहाँले त्यति मात्र होइन, यहाँ आवश्यक पर्ने सम्पूर्ण व्यवस्थापन हाम्रो पिताको सम्मान, पिताको अभिभावकत्व लिइरहनु भएको छ। म तत्त्वदर्शी ब्रह्मनिष्ठ पञ्चधामका प्रमुख संरक्षक लोकानन्द स्वामीजीप्रति करतल ध्वनिले उच्च सम्मान गर्नका निमित्त आग्रह गर्न चाहन्छु। श्रद्धालु भक्तजनहरू, पक्कै पनि जहाँ साधु सन्तको सान्निध्यतामा हामी रहन्छौँ, पक्कै पनि हामी कहिले पनि अपुरो रहँदैनौँ, टुहुरो रहँदैनौँ, किनकि हामीलाई सन्तको समागम छ, सन्तको सान्निध्यतामा छौँ। तसर्थ परमात्माको स्वरूपमा हामीले साक्षात् परमपूज्य लोकानन्द महाराजजी पाएका छौँ भन्दै म अब ढिला नगरिकन यो ध्वनि यन्त्रण आदरणीय कलाकार मनोज परसाईजीको सिङ्गो टिमलाई हस्तान्तरण गर्न चाहन्छु। अब भने हामी धारा प्रवाह रूपमा कथामा को रसपान लिनेछौँ, आनन्दित हुनेछौँ भन्दै बीच बीचमा नाच्ने पनि छौँ, मनमोहक झाँकी पनि आज हामीले हेर्नेछौँ। अब मात्रै आज र भोलि दुई दिन छ भन्दै यो ध्वनि यन्त्र आदरणीय मनोज प्रसाईजीको टिमलाई दिन चाहन्छु।
हरे श्री गणेशाय नमः, श्री गणेशाय नमः, सबै मिली भगवानको गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। ल नाचौँ एकपल्ट सबै मस्त आनन्दसँग, अनि कथा सुन्नुपर्छ। हरे एकदन्त दयावन्त चार भुजाधारी, एकदन्त दयावन्त चार भुजाधारी, माथे मुकुट तिलक लगे मुसाको सवारी। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। सबैले तालीको सेवा गरौँ प्रेमले। जय हो। हरे आमा तिम्री पार्वती बाबा महादेवा, आमा तिम्री पार्वती बाबा महादेवा, भक्तजनको रक्षा गर गुरु गणदेवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। हरे लामो सुँडा खाने घुँडा छोटो मोटो पेट, लामो सुँडा खाने घुँडा छोटो मोटो पेट, लड्डु अनि नैवेद्य गणेशजीलाई भेट। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। गणेश भगवानको चढाउ फुल चढाउ दुबो चढाउ मेवा, एक मनको लड्डु चढाउ शङ्ख करे सेवा। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। श्री गणेशाय नमः, सबै मिली गरौँ भजना। अरे सबै मिली भगवानको गरौँ भजना, सबै मिली भगवानको गरौँ भजना। अरे सबै मिली भगवानको गरौँ भजना, सबै मिली भगवानको गरौँ भजना। गजानन भगवानको, गणेश भगवानको। ल अब सबैजना बसौँ एक एक ठाउँमा आनन्दसँग।
मैले दह्रो भन्दा दह्रो आउने रहेछ। भागवत भगवानको, भागवत भगवानको।
जय।
ल अब हामी प्रसङ्गतिर अगाडि बढ्नेछौँ। अब छोटकरीमा हामीले सुन्दर कथा सुन्नेछौँ। संक्षेपमा हल्ला नगरिकन सबैजना बस्नुहोला। भगवान श्री कृष्णको नाम सबैले सुन्नुभएको छ। बाबु यता स्कुलबाट आउने सबैलाई थाहा छ कृष्णको नाम थाहा छ हैन? अब ध्यान दिनु है सबैले। कृष्णको बाबाको नाम अब सरल भाषामा मैले सम्झाएँ, सबैले बुझ्नु पर्यो नि त हैन? कुरा एउटै भए पनि सबैले बुझ्नु पर्यो, बच्चाहरूले पनि बुझ्नु पर्यो, हामीले पनि बुझ्नु पर्यो भन्नको लागि सबैभन्दा सरल भाषा प्रयोग गरेँ है। भक्तवत्सल भगवानको हल्ला नगरिकन है बाबुहरू नानीहरू। भगवान कृष्णको बाबाको नाम थियो वसुदेव अनि आमाको नाम थियो देवकी। वसुदेव र देवकीको आठौं पुत्रको रूपमा चाहिँ भगवान कृष्णले यो धरतीमा जन्म लिनुभयो। पुण्यात्मा व्यक्तिहरूले ग्रहहरू राम्रो भएको बेला जन्म लिन्छन् अरे, पुस्तकमा लेखिएको छ। धर्मात्मा व्यक्तिहरूले राम्रो बार हुँदी जन्म लिन्छन् अरे, शुभ समयमा जन्म लिन्छन् अरे। तर पाप कर्म गरेको व्यक्तिले, अधार्मिक व्यक्तिले, अलिकति संसारलाई दुःख दिने खालको व्यक्तिले गलत समयमा जन्म लिन्छ। समयको ठूलो प्रभाव हुन्छ जन्मेको, त्यो जन्मिएको समयकै आधारमा है। हल्ला नगरिकन भक्तवत्सल भगवानको त्यो जन्मिएकै समयको आधारमा ध्यान दिनुहोला, हाम्रो ग्रहहरू त्यही अनुसारको बन्छ अरे। तपाईको जन्म आइतबारको दिन भएको छ, सम्झिनु होला, जुन टाइममा भएको छ त्यो समय अनुसार तपाईको चिना अनि कुण्डली बन्छ। चिना कुण्डली चिट्ठा हेराउँछौँ नि हामी, त्यो बन्ने के को आधारमा हो त भने हजुरको जन्म जुन समयमा भएको हो त्यो समयको आधारमा हजुरको चिट्ठा बनेर तयार हुन्छ, चिना कुण्डली बनेर तयार हुन्छ। हजुरको जन्म समयमा सबै ग्रहहरू बलियो थिए भने हजुरको भाग्य पनि बलियो हुन्छ, रोग पनि लाग्दैन, गरेको कामबाट सफलता पनि पाउनुहुन्छ, धन पनि आइरहन्छ। तर हजुरले जन्म लिएको बेलामा एकदम नराम्रो समय चलेको थियो भने रोग लागिरहने, काममा मन नलाग्ने, पढेको नआउने, यी सबै कुरा समयको खेल हो। तर भगवान कृष्ण भनेको आफ्नो इच्छाले आउने, उहाँ कस्तो समयमा आउनुभयो भने एकदमै शुभ समयमा आउनुभयो। कुन शुभ समय भन्दा भदौको महिनालाई सबैभन्दा राम्रो महिना मानिन्छ। महिनाहरूमा भदौको महिना, भदौको महिनामा कुन समयमा जन्म भयो त भन्दा भदौको महिना कृष्ण पक्ष, कृष्ण पक्ष थियो त्यति बेला। दुईवटा पक्ष हुन्छ, शुक्ल पक्ष अनि कृष्ण पक्ष। भादौको महिना ध्यान दिनु होला सबैजनाले, कृष्ण भगवानको जन्म भएको दिन हो यो। भदौको महिनामा कृष्ण पक्षमा अष्टमी तिथि परेको थियो, बुधबारको दिन थियो। बुधबारलाई शुभबार मानिन्छ। शुभबार भनेको बुधबार, बिहिबार, शुक्रबार र सोमबार। पापबार अथवा अशुभबार भनेको मङ्गलबार, आइतबार र शनिबार। शुभबार बुधबारको दिन, भदौ महिनाको कृष्ण पक्षको अष्टमी तिथि बुधबारको दिन, नक्षत्रहरूमा रोहिणी नक्षत्र परेको दिन, योगहरूमा हर्षण योग रहेको दिन, करणहरूमा बबकरण रहेको दिन, मध्यरातको ठिक 12 बजे भगवान कृष्णले यो धराधाममा अवतारलाई धारण गर्नुभयो। बालकृष्ण भगवान राम्रो समयमा जन्मिनुभयो भगवान। उहाँको चिना कुण्डली हेर्दा कुनै पनि दोष थिएन। हेर्नु है, जसको जन्म कार्तिकको महिनामा भएको छ उसको चिना अनि कुण्डलीमा सूर्य भगवान नीच भएको हुन्छ। कार्तिकमा जन्मिनेवाला मान्छेले अनिवार्य रूपमा सूर्यलाई अर्घ्य दिनुपर्छ। कस कसको जन्म हो कार्तिकमा? हात उठाउनु, राम्रो उपाय बताउँछु नि त, उठाउनुपर्छ, केही हुँदैन। अर्घ्य दिने अरू कुनै कुरोमा हुँदैन। हेर्नु है, कार्तिकको महिनामा जन्मिनेवाला व्यक्ति जो हुन्छ उनीहरूको सूर्य ग्रह अलिकति कमजोर भएको कारणले गर्दा आफैले निर्णय लिएर गर्ने कार्य उनी अलिकति पछाडि हुन्छन् यिनीहरू ग्रहको कारणले गर्दा। र अलिकति निडर भएर बोल्नुपर्ने कुरामा पनि भित्रबाट आफूसँग ज्ञान छ तर पनि उनीहरू प्रस्तुत गर्न सके भने जस्तो सक्दैन कसैलाई सम्झाउनको लागि पनि, किनकि सूर्य कमजोर हुँदा आँखाको समस्या आउँछ छिटो, त्यो सूर्य कमजोर हुन्छ है कार्तिकको, अनि उनीहरूलाई पेटको समस्या हुन्छ, पेट दुख्ने, अनि हड्डीसँग सम्बन्धित समस्या हुन्छ सूर्य ग्रह यदि कमजोर छ भने। मुख्य कुरा। अर्को हुन्छ चन्द्रमा ग्रह। चन्द्रमा ग्रह कमजोर छ भने ऊ एकदमै धेरै चञ्चल हुन्छ। सानो कसैले गल्ती गर्यो अथवा दुःख दियो भने पनि धेरै बेर सोचेर एकोहोरो भइहाल्ने, सोचेको सोचै ठुलै गल्ती गरेँ कि, ओहो मबाट गल्ती भयो कि। आइतबारको दिन जन्मिनेवाला व्यक्ति झडङ्ग रिसाउँछ अरे, रिसाइहाल्छ अरे साना साना कुराहरूमा पनि। र आइतबारको दिन जन्मने मान्छेलाई मैले यस्तै काममा लगाउँछु भनेर सोच्यो भने लगाउन सकिँदैन अरे, किनभने ऊ आफ्नै इच्छाले चल्न खोज्छ। उसलाई कसैले नरोकिदिए हुन्थ्यो, कसैले नटोके हुन्थ्यो, कसैले केही नभने हुन्थ्यो, म आफ्नै मनले चल्न पाए हुन्थ्यो भन्ने सोच्छन् अरे। हेर्नु है। अनि चन्द्रमा ग्रह, चन्द्रमा भनेको मनको ग्रह हो चन्द्रमा। वेदमा भनिएको छ चन्द्रमा मनसो जातचक्षोः सूर्यो अजायत श्रोत्राद्वायुश्च प्राणश्च मुखात् अग्निरजायत। चन्द्रमा मन, मनको देवताको चन्द्रमा। चन्द्रमा यदि कसैको चिना अनि कुण्डलीमा कमजोर छ भनेदेखि त्यो व्यक्तिको मन एउटा काममा स्थिर हुँदैन। ध्यान दिनु है, एउटा काम गर्छ अलिकति केही भएन अर्कोतिर सर्छ, अर्कोतिर भएन अर्कोतिर सर्छ। सोमबारको दिन जन्मनेवाला व्यक्तिलाई भगवान शिवको कृपा त हुन्छ, तर मन चाहिँ उसको चञ्चल हुन्छ, पढेको कुरो पनि याद हुन्छ, तर एउटा काममा अडिग भएर रहन चाहिँ सक्दैन। बोल्न मिठो बोल्छ, देख्दा सुन्दर देखिन्छ सोमबार जन्मेको व्यक्ति, तर एउटा काममा अडिग भएर रहँदैन। उसलाई एउटा यहाँनिर हतार हतार गरेर यहाँ पनि गरौँ त्यहाँ पनि गरौँ भनेर एकदमै त्यो स्वभाव हुन्छ। अनि आउँछ मङ्गलबार है, अनि आउँछ मङ्गल ग्रह हैन। मङ्गल ग्रह जसको ग्रह कमजोरी छ चिना कुण्डलीमा, उसलाई पेटसँग सम्बन्धित सबैभन्दा ठुलो समस्या आउँछ। खाएको कुरा पचिदिँदैन, उसलाई पेटको धेरै ठुलो समस्या हुन्छ। उसले जग्गा जमिनको कारोबार गर्दा अलि धेरै दुःखलाई प्राप्त गर्छ, ध्यान दिनु, कष्टलाई प्राप्त गर्छ। अनि मङ्गलबारको दिन जसको जन्म भएको छ, मङ्गलबारको दिन जन्मने व्यक्तिहरू प्राय जसो लड्ने भिड्ने कुरामा अगाडि हुन्छन्। मङ्गलबारको जन्मेको व्यक्तिसँग न्यु अलिकति कम खोज्नु अरे, नत्र भने उसले पाखुरा सुर्किहाल्छ अरे। हेर्दा पातलो पातलो देखिए पनि पाखुरा सुर्केर के भनिस् अरे भन्न थालिहाल्छ, मान्छे डराइहाल्छन् त्यति भनेपछि। कुट्नै पर्दैन नि अहिले त मान्छेले, ठुलो स्वर गरेर पाखुरा सुर्किदियो भने डराइहाल्छ है। मङ्गलबारको यस्तो हुन्छन्, एकदमै जिद्दी के। अनि उनीहरू एकदम कस्तो भने मङ्गलबार जन्मेको यदि हजुरको घरमा छोराछोरी छ या हजुर हुनुहुन्छ भने आमा बुवालाई के लाग्छ भने माया गर्दैन हो यसले जस्तो लाग्छ मङ्गलबार जन्मेको भए, तर माया गरेको हुन्छ, भित्रबाट देखाउन जान्दैन। मङ्गलबारको दिन जन्मिने मान्छे, चाहे तपाईँको होस् चाहे छोराछोरीको होस् है, मङ्गलबारको दिन यो हुन्छ मङ्गल ग्रहको प्रभाव। आइतबारको दिन जन्म भएको छ, काम राम्रो भएन, सूर्यको उपासना गरेर अगाडि बढ्नु। सोमबारको दिन जन्म भयो, काम राम्रो भएन, शिवजीको आराधना गरेर अगाडि बढ्नु। मङ्गलबारको दिन जन्म भयो, काम राम्रो भएन। अनि प्राय जसो मङ्गलबार जन्मेका मान्छे चाहिँ यो फौजी सैनिकतिर धेरै हुन्छन् कि यो काम कार्यमा ज्यादा हुन्छन् भनेर बताइयो। यो दिन जन्म भयो यदि हजुरको भने गणपति भगवानको आराधना गर्नु अथवा हनुमानलाई सम्झेर अगाडि बढ्नु, काम बन्छ। त्यस पछाडि आउँछ बुधबार। बुधबारको दिन जन्मने व्यक्ति सुन्दर हुन्छ, स्वरूपको सुन्दर हुन्छ भनेर बताइएको छ र उसलाई सबैले रुचाउँछन् पनि। अनि चञ्चल स्वभाव, बुढो भए पनि केटाकेटी जस्तो, यत्रो बुढो भइसक्यो केटाकेटी जस्तो व्यवहार गर्छौ नि भन्ने प्राय बुधबार जन्मेका हुन्छन्। केटाकेटीको जस्तो व्यवहार हुन्छ, उनीहरू सबैसँग घुलमिल गर्ने, आनन्दको साथमा रमाउने, सबै कुराहरू मिल्दोजुल्दो कुराहरू गर्छन्। यिनीहरू राम्रै हुन्छन्, बाणी यिनीहरूको राम्रो हुन्छ, मिठो बोल्छन् यिनीहरूले, यिनीहरूले बोले भने प्रभावित बनाउँछन्, सम्झाउने कुरामा पनि यिनीहरू अगाडि हुन्छन्।
तर बुध ग्रह यदि कमजोर छ भनेदेखि चाहिँ छालासँग सम्बन्धित समस्या आउँछ। छालामा चिलाउने, दाद, खाज, खुजुली सबै जति पनि छाला बिग्रेर हुन्छ नि एलर्जीहरू, त्यो सब बुध ग्रह कमजोर हुँदा हुन्छ मुख्यतया है। बुध ग्रहले त्यस्तो अवस्था सिर्जना गराउँछ। त्यस पछाडि आउँछ बिहिबार। बिहिबारको दिन जन्मने मान्छे सिधा यो त एकदम सोझो छ जस्तो देखिन्छ, भित्रबाट बाङ्गो हुन्छ, एकदमै ज्यादा बाङ्गो। तर देख्ने मान्छेले सोझो रहेछ यो मान्छे त भन्छ। बिहिबार जन्मेको व्यक्तिले आफै धेरै सङ्घर्ष गरेर उठेको हुन्छ। अरू कसैले ठिक्क ल्याएर ब्यासमा बसाइदिने, ठिक्क ल्याएर टिचर बनाइदिने होइन, आफै ज्यादै मेहनत गर्नुपर्छ, धेरै सङ्घर्ष गरेपछि। र बिहिबार जन्मेको मान्छेलाई अरू बार जन्मेकोले लोभी छ यो भन्छन्। यो सत्य कुरा हो। फेरि बिहिबार जन्मेको व्यक्ति अरू जस्तो त्यस्तो गर्दैन, अलिकति लोभी लोभी पनि हुन्छ है, अलिकति अरू बारको तुलनामा यो यस्तो छ भन्छन्। र बिहिबारको दिन हृदयसँग सम्बन्धित, बोसोसँग सम्बन्धित, छातीसँग सम्बन्धित रोगहरू हुन्छ यदि कमजोर ग्रह छ भने बिहिबारको दिन। तर बिहिबारको दिन जन्मनेवाला व्यक्तिले जीवनमा यदि खान्छ भने धेरैभन्दा धेरै पढाउने पेसामा, शिक्षा पेसामा, व्यापारी पेसामा र यो बोल्ने पेसाबाट उनले आफ्नो जीवनको निर्वाह गरिरहेको हुन्छ। भक्तवत्सल भगवानको। त्यस पछाडि आउँछ शुक्रबार। शुक्र ग्रह सबै ग्रहहरूसँग सम्बन्धित छ। शुक्र ग्रह यदि कसैको एकदमै धेरै कमजोर छ भने बच्चा हुँदैन। ग्रह कमजोर छ र नराम्रो ग्रहको पनि दृष्टि छ भने सन्तान हुने कुरोमा बाधा हुन्छ, भए पनि गर्भबाट नष्ट हुन्छ। जन्मिनैको लागि सबैभन्दा समस्या हुन्छ शुक्र ग्रह हो यो, किनभने शुक्र वीर्यकारक ग्रह रज जुन कुरोको आवश्यकता पर्छ त्यो कुरो शुक्र ग्रह कमजोर भयो भने त्यो हुन्छ। ब्लडसँग सम्बन्धित समस्याहरू पनि आउँछ हजुरलाई, महिनावारी गडबडी पनि हुन्छ हजुरलाई। शुक्र अनि चन्द्रमा कमजोर छ भने जुन समयमा महिनावारी मासिक धर्म हुनुपर्ने समयमा भइदिँदैन, अगाडि पछाडि सर्ने यी कुरा हुन्छ। तर शुक्रबारको दिन जन्मेको मान्छे यदि कोही छ भनेदेखि त्यो कस्तो हुन्छ त भन्दाखेरि काम चाहिँ ऊ कसैले केही भनौँ भने पनि सुनिरहने, इखभित्र राख्ने तर बाहिर नदेखाउने खालका हुन्छ, अलिकति घोसे खालको भनिन्छ, सोच्ने मनभित्रभित्रै। अनि कुनै पनि काम बिग्रियो भने उनीहरूले त्यो काम जानुन् कि नजानुन् म बनाइहाल्छु नि भन्ने। शुक्रबार जन्मेका प्रायः जसो IT engineer क्षेत्रमा अगाडि हुन्छ, नाच्ने गाउने कुरामा पनि अलिअलि अगाडि नै हुन्छन्, फिल्मी क्षेत्रमा यिनीहरूको ज्यादा रुचि हुन्छ। शनिश्चरबार, त्यस पछाडि शनिबार, शनि ग्रहको बार। शनि ग्रह यदि कसैको चिनानी कुण्डलीमा कमजोर छ भने नसासँग सम्बन्धित रोग लाग्छ, नसा बाउरिने, यो नसाबाट हुने जति पनि रोग छ शनिश्चर ग्रहबाट ज्यादा हुन्छ। शनि ग्रह शनिबारको दिन जन्मेको व्यक्ति छ भने काम खुब मन लगाएर गर्छ। शनिबार जन्मेको मान्छेको साथी धेरै हुन्छन् अरे, सबैभन्दा धेरै अरू बारभन्दा साथी खुब बनाउँछन् अरे शनिबार जन्मेका मान्छेहरू। काम पनि खुब मेहनत गरेर गर्छन् तर छिट्टै गल्छन्, काम हतार हतार गर्छन्, काम बिगार्छन् पनि। शनिबारको दिन जन्मेकाले काम ए म त एकैछिनमा गर्छु भन्छन्, उतातिर जान्छन्, के गर्छन् गर्छन् भने बनेकै काम हुँदैन अनि गलिहाल्छन्। ल म गलेँ, एकछिन यसो मुढा बोक्न गएँ भने पनि अरूले बिस्तारै गर्छन्, गरिरहन्छन्, ऊ चाहिँ एकैछिनमा बोक्छु भन्छ, गलिहाल्छ। यो शनि ग्रह। त्यस पछाडि आउँछ राहु ग्रह र केतु ग्रह। यी छाया ग्रहहरू हुन्। यो समुद्र मन्थनको प्रसङ्गमा कथा आउँथ्यो। छाया ग्रह हुन्, स्वरभानु नाम गरेको दैत्यलाई काटेपछि शीर्षभाग राहु, पृष्ठभाग केतु बनेर रहे, जसले चाहिँ सूर्य र चन्द्रमासँग भेट हुँदा अथवा ढाकेको अवस्थामा ग्रहण लाग्छ भनेर बताइएको छ। बोलो भक्तवत्सल भगवानको। राम्रो व्यक्तिहरूको जन्म शुभ योग, शुभ लग्न, शुभ कर्ण, शुभ राशि, शुभ नक्षत्रमा हुन्छ भनेर बताइयो। यति भइसकेपछि भगवान कृष्णको जन्म भयो। कृष्ण भगवान बिस्तारै उहाँलाई गोकुल लग्यो। गोकुलमा पुर्याइसकेपछि त्यहाँनिर बडो धुमधामको साथमा उमङ्ग भए। नन्द बाबाको घरमा कुनै सन्तान थिएनन्, सन्तान भए भनेर खुसियाली मनाउनु भयो, जो हिजै हामीले सुनेका थियौँ, त्यस कारणले गर्दा संक्षेपमा गएँ। अगाडि नन्द स्वात्मज उत्पन्ने जाताल्हादो महामना।
विप्रान् वेदज्ञान स्नातः सुचिरलङ्कृतः। सुन्दर कुराको वर्णन गर्नुभयो। नन्द बाबाले बडो आनन्दको साथमा घरमा सन्तानको जन्म भएको छ। सन्तानको जन्म हुँदा ज्यादै हर्ष हुन्छ। यदि गृहस्थी व्यक्ति छ, विवाह गरेको छ, सन्तान भएनन् भने साह्रै धेरै दुःख हुन्छ। गृहस्थी भइसकेपछि सन्तान चाहिन्छ। सन्तान भएनन् भने दुःख। 80-90 वर्षको हुनुहुन्थ्यो, सन्तान भएका थिएनन्। पछाडि सन्तान हुँदा हर्ष भयो, ब्राह्मणलाई बोलाउनु भयो, जसलाई जे चाहिएको छ त्यही कुरा दिनु। बाँड्दा बढ्छ अरे, हुँदा बाँड्ने हो त। अब छँदै छैन भने त के बाँड्नु, होइन? हुँदा बाँड्नुपर्छ भनेर बताइएको छ। नन्द बाबाले यति धेरै बाँड्नुभयो ब्राह्मणहरूलाई। पहिले ब्राह्मणहरू आए, उनीहरूलाई उहाँले मात्रै भयो। घरमा जसरी काम गर्न मान्छे आउँछ, दिनभरि धान काट्छ, 500-700 लिएर जान्छ, त्यसै गरी गुरु आए 1000-1500 लिएर गए, त्यो दक्षिणा हो। दक्षिणा केवल कर्मको मात्रै प्रतिनिधि गरिरहेको हुन्छ, तर दानले चाहिँ हामीलाई सुख दिने र मोक्ष गति प्रदान गराउने चाहिँ दान हो। दान भनेको एउटा गाई भोको छिन्, गाईलाई अलिकति घाँस दिनुभयो, त्यो पनि दान भयो। तर गाईबाट कुनै कुरो पाउने इच्छा राख्नु हुँदैन। गाईबाट दुध पनि पाइदिए हुन्थ्यो भनौँ भने त्यो दान भएन। बाटोमा हिँड्दै हुनुहुन्छ, फाल्तु कुकुर जुन हुन्छ त्यो कुकुरलाई खुवाउनु भयो, मन लाग्यो हजुरलाई, त्यो पनि दाई फेरि आइहाल्यो कुकुर ठ्याक्कै, फेरि यहाँ हेर्नु त यहीँ माथि नै आयो भन्ने बित्तिकै अब केही खाइहाल्यो। हेर्नु त भक्तवत्सल भगवानको। अब यहाँ हेर्नु, यो देखेपछि कुरो आउने। म कुकुरकै कहानी सुनाउँछु एउटा हजुरलाई। युधिष्ठिरजी महाराजले लिएर जानुभएको अरे स्वर्गसम्म। कथा त सुन्नुभएको छ नि, होइन? यसको एउटा कहानी सुनाउँछु हजुरहरूलाई। अब यो देखेपछि आउने त हो नि कहानी, होइन? भक्तवत्सल भगवानको कथा कहाँ बताउँदै थिएँ, अब यो याद आयो। हेर्नु सज्जन, दोष हेर्न खोज्यो भने सबैमा दोष देखिन्छ अरे। ध्यान दिनु है, यहाँ संसारमा गुण भएको मान्छे नै देखिँदैन, कसैसँग गुणै छैन। दोष हेर्ने बानी छ भने गुणै देखिँदैन। फेरि कसैलाई चाहिँ के हुन्छ भने नि, दोष हेर्ने बानी परेका मान्छेको कुरो काट्ने बानी परेकालाई त्यो नगरी चित्तै बुझ्दैन। कुरो दुहुन फेरि मान्छेलाई थोरै मजा आउँदैन। दुहुन नि कुरो, अरूसँग कुरो दुहुनु पर्यो भने त्यो कुरो दुहुनु भन्दा, कुरो काट्नु र कुरो दुहुनु भन्दा घाँस काट्नु र गाई दुहुनु नि दुध त खान पाइन्छ होइन। मान्छेले त्यतातिर सोच्दैन। कुरो काट्न मान्छे भोकै कुदेको छ, कुरो दुहुनु छ, यता दुयो अर्कोतिर गएर सुनायो, यता दोयो अर्कोतिर गएर सुनायो, होइन? भक्तवत्सल भगवानको यसैमा मजा। दोष हेर्नेलाई दोषै दोष अरे कि यो संसारमा गुणै देखिँदैन अरे, फेरि गुण हेर्नेलाई यहाँ दोषै देखिँदैन अरे। दुईटै कुरा छ। यही प्रसङ्ग म एउटा सुनाउँ हजुरलाई, यही जोडे मैले। एकजनाले चाहिँ हर कुरामा दोष देख्थे अरे, भक्तवत्सल भगवानको हर कुरामा दोष देख्ने। एक दिन एकजना साधु सन्त है, मान्छे फेरि साधु सन्त कथा गर्नको लागि भनेर जानु हुँदो रहेछ। ध्यान दिनु होला, पुराण भन्ने गुरुजी कथा भन्नको लागि जानुभएछ। कथा भन्नु हुँदो रहेछ आनन्दको साथमा। यहाँ पनि विचार गर्नुभएको कसै कसै आमाहरू आउनु भएको छ दिनैपछि सुन्नु नि। कथा भन्नको लागि गुरु जाने, गुरु बुढो पाएको गुरु, दारी कपाल सबै फुलेको सेतै भएको गुरु, भक्तवत्सल भगवानको कथा वाचन गर्ने गुरुको त्यस्तो रहेछ। गुरुजी कथा भन्न मजाले बस्नुहुन्थ्यो, सबैजना कथा सुन्न आउने, कथा सुन्ने, कथा सुन्ने। अब कथा सकिन पाएको छैन, 4 बजे कथा सकिन्छ, 3 बजे उठेर सबैजना गइहाल्ने। ध्यान दिनु है, 3 बजे निस्किहाल्ने। अनि आज एक दिन पनि त्यस्तै भयो, तर 3 बजे निस्किने अरू सबै, एकजना आमा चाहिँ बसिरहने। फेरि कथा सकिन्छ जब 4 बज्छ, 4 बजे पनि गुरु अब मजाले बस्ने हैन। एकजना आमा चाहिँ सधैँभरि बस्ने। 5 दिन भएछ पुराण लागेको, सधैँ बस्ने आमा। गुरुजीले सोध्नु भएछ, आमा सबैको काम बितेको छ, सुन्नु है, सबैको काम बितो छ, कथा सकिन्छ 4 बजे, हजुर 4:30 सम्म यहीँ बस्नुहुन्छ, अरू 3 बजे निस्कन्छन्, के तपाईँको काम छैन भनेर सोध्नु भएछ गुरुले। अरू त सबै 3 बजे जान्छन्। आमाले भन्नुभएछ, काम त बितेको छ नि गुरुजी, कथा सुन्न म कहाँ बसेको हो र? हजुर बसेको आसन मैले मेरो घरबाट ल्याएको भएर त्यो कति बेला उठ्नुहुन्छ र आसन लिएर जाउँ भनेर। भक्तवत्सल भगवानको कथा सुन्न सक होइन, आसन कति बेला गुरु उठ्नुहुन्छ र लिएर जाउँ। सुन्नुभएको होइन? अनि अर्को छ फेरि, त्यसै गरी 5 दिन भयो कथा भन्दै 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 जानुभयो, छैठौँ दिन आयो। छैठौँ दिनमा एउटा आमा त्यहाँनिर बस्नु हुँदो रहेछ, पहिल्यै दिनबाट विचार गर्नु हुँदो रहेछ। हाँस्ने कथा भनेर गुरुजी हितिथि हाँस्नुहुन्छ, ती आमा धुरु धुरु रुन थाल्नु हुँदो रहेछ। गुरुजी हाँस्दा अब आमा रुन। गुरुजी पुराण भन्दै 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 जाँदाखेरि अब गुरुजी रुनु हुँदो रहेछ, आमा हाँस्न थाल्नु हुँदो रहेछ। कथा सुन्नको लागि पनि यस्तै दुई चार प्रकारको हुन्छ। कोही कोही चाहिँ कस्तो भने मजाले सुन्ने, टाउको पनि नहल्लाउने, यता पनि नगर्ने उता पनि नगर्ने, हेर्दा के सुनेको छ र हौ, त्यो कहाँको ध्यानमा गएछ जस्तो लाग्छ, सबै याद हुन्छ उसले। कसैको बानी चाहिँ के हुन्छ भने कथा सुनाउँदाखेरि एउटा शब्द सुनाएको हुन्छ, 3 चोटि टाउको हल्लाइसकेको हुन्छ, शब्द एउटा मात्रै छ, उनको चाहिँ यो हल्लाइरहने बानी होला भक्तवत्सल भगवानको, तर कथा बुझेको हुँदैन, चिनिँदैन नि त। ती आमा चाहिँ अब रोइरहने। गुरुजीले सोध्नु भएछ, मैले रुने कथा भन्दा रुनुभयो भने त ठिकै हो हजुर, हाँस्ने कथा भन्दा हाँस्नुभयो भने ठिकै हो, हजुरले के सुन्दै हुनुहुन्छ र हजुर यसरी रुँदै हुनुहुन्छ? मैले हाँस्ने कथा भन्दा भनेर सोध्नु भएछ। त्यति बेला ती आमाले भन्नुभएछ, गुरुजी मलाई ठुलो पीडा परेको छ भन्नुभएछ। के पीडा परेको छ? गुरुजी ठुलो पीडा परेको थियो, मैले मेरो घरमा एउटा ठुलो बोको पालेको थिएँ, त्यो बोको मरो पुराण सुरु हुनुभन्दा 2 दिन अगाडि। त्यसको यादले मलाई यति सताएको थियो, यति सताएको थियो, मर्नु न बाँच्नु बनाएको थियो। हजुर पुराण भन्न आउनु भएछ, हजुरको दारी र मेरो घरको बोकाको ठ्याक्कै मिलो। गुरुजी म घरिघरि म तपाईँको कुरै सुनेको छुइनँ, म मेरो बोकाको यस्तै थियो, त्यो कहाँ गयो, मेरो बोकाको यस्तै थियो भनेर म विलाप गरेको हुँ, घरिघरि सम्झिन्छु, यिनै त होइनन् भन्छु, फेरि हाँस्छन्, यसरी हाँस्दैन थियो भन्छु, त्यसो मात्रै हो, मैले केही बुझेको छुइनँ। पढायो पढायो पाठ 16 दुना 8 है। भक्तवत्सल भगवानको तिनै सन्त चाहिँ एक दिन घुम्दै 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 जानुभएछ। बानी हो, दोष देखाउने मान्छेको बानी हुन्छ, आदत हुन्छ कसैको, उनीहरूलाई दोष नदेखाइकन खाएको पच्दैन कि। यदि दोषै छैन भने पनि सुन्नु है, कसैको बानी हो, सबै कुरो राम्रो भएको छ हजुर भनौँ, हजुर राम्रो भएको छ कि एउटा कुरा चाहिँ समस्या छ, त्यो चाहिँ निस्किहाल्छ, एउटा न एउटा चाहिँ दोष देखाउनु पर्ने। ती गुरु यात्रा गर्दै जाँदा बाटोमा कुकुरलाई भेट्नु भएछ। अब ध्यान दिनु है, कुकुर भेट्नुभयो, कुकुरलाई देख्दाखेरि कुकुर भुको, कुकुर भुको, भुकिसकेपछि सन्तले सोध्नुभयो, हे तिमी एकदम इमान्दार छौ। कुकुरलाई कसले भन्दै हुनुहुन्छ? साधुले। तिमी एकदमै इमान्दार छौ, तर तिम्रो 3वटा कमी छ। के कमी छ? सन्तले भन्नुभएछ, पहिलो कमी गरिब गुरुबा दुखी फोहोर उठाउने भिखारी देख्दा तिमीले भुक्छौ। नम्बर 1, भुक्छ नि त कुकुरले, फाल्तु कुकुरले पनि पाल्तुले पनि, दुइटैले भुक्छ। एउटा दोष। अनि अर्को दोष सन्तले बताउनु भएछ, मध्यरातमा सबैजना सुतेका हुन्छन्, भोकेको भोकै तिमीहरूले ती सुतेको मान्छेको निद्रालाई बेकार गराइदिन्छौ, होइन? दोस्रो। तेस्रो दोष, गाडीको टायरमा भित्तोमा पिसाब फेर्छौ, जमिनमा फेर्दैन। कसैले राखिदिएको छ भने त्यहीँ हो नि त, होइन? यो तिम्रो दोष हो भनिदिनु भएछ। ध्यान दिनु, राम्रो कुरो छ चेतनाको। त्यति भनिसकेपछि कुकुरले भनेछ, गुरुजी बोल्थे अरे पहिले, हेर्नु सबै बोल्थे नि पहिले त, कुकुर बोल्थ्यो, बिरालो बोल्थ्यो, रुख बोलेको त कतै भागवतमै आउँछ। सुखदेव स्वामी वन गएको बेला वेदव्यासजीले छोरो भन्दाखेरि पुत्रेति तन्मयतया तरभो विनेदोष, पुत्र जस्तै भएर ती रुखहरू बोलेका थिए अरे। तर आज अलिकति पैसा कमाइसकेपछि, अलिकति राम्रो भएपछि, दुई चार जनाले नमस्कार गर्न थालेपछि मान्छे मान्छेसँग बोल्दैन। अब रुख कुकुर बिरालो कहाँ बोल्छन्? आज बोल्छ मान्छे? बोल्दैन मान्छेसँग। यही हो हालत। कुकुरले त्यति बेला बोलेछ, लेख्नेले कति सुन्दर कुरो लेखिदिनु भयो। पहिले पहिले के बोल्थ्यो? मैना बोल्थ्यो, चरा बोल्थ्यो, कुकुर बोल्थ्यो, गाई बोल्थिन्, होइन? रुख बोल्थ्यो, ढुङ्गा बोल्थ्यो, कथा आउँछ, पत्थर बोल्थ्यो, नदी बोल्थे अरे। तर यो कलिकालमा राम बोल्यो मैनाले,
मान्छेले बोल्दैनन्, तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। बिहानीको शीतको थोपा, बिहानीको शीतको थोपा, कृष्ण कृष्ण भन्छ राजै, कृष्ण कृष्ण भन्छ। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। तर यो कलिकालमा राम बोल्यो मैनाले, मान्छेले बोल्दैन। हेर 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 सन्त आई सत्सङ्ग गर्दैछन्, राजै सत्सङ्ग गर्दैछ। हेर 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 कमाउने, हेर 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 सत्सङ्ग छोडी कमाउने सोच्दछन्, मान्छे कमाउने सोच्दछ। पैसा पनि खल्तीभित्र, पैसा पनि खल्तीभित्र, सीता सीता भन्छ राजै, सीताराम भन्छ। तर यो